बनेपा, जनगल बनेपा रहेछ होइन। हेर्नु यहाँनिर बाटो यस्तो छ साथीहरू, पेन्ट फुकालेर कट्टु लगाएर हिँड्नु पर्ला जस्तो छ। यत्तिरिका यस्तो साँघुरो बाटोमा यार दुइटा बस ए बन्दै रहेछ त हौ बाटो त। यत्तिरिका फेरि बसकै पछाडि परिएछ यार। सबै त्यो वरिपरि होइन सबै भरिएको थियो यहाँनिर चाहिँ। बस्दै आउनु र सरासर हिँड्नुमा यति डिफ्रेन्ट पर्दो रहेछ क्या साथीहरू। अब माथि माथि चाहिँ चिसो छ जस्तो छ, कुहिरो देखिँदैछ यहाँदेखि है। I love Sindhuli लेखेको थियो यहाँनिर चाहिँ, अब मेट्यो कि क्या जस्तो लाग्यो मलाई। माथिको अहिलेको डाँडाभन्दा त यताबाट पो दामी देख्छ त रोड त, उहाँ तलसम्म देख्छ क्या, तल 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 तलसम्म। के लाइसेन्स सर के भने जे होस् यहाँनिर चाहिँ होइन हिउँतिर चाहिँ बोटहरू चल्छ क्या। What's up everyone, welcome back to my another episode Mr. Kim Moto Vlog. र होप तपाईँहरू सबजना सन्चै आराम हुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु जस्तै आज पनि न्यू डे न्यू भ्लग है त। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै कति बजेको छ भने 7 बजेर 15 मिनट गइसकेको छ साथीहरू होइन। र साथीहरू आजको भ्लग चाहिँ अलिक विशेष हुनेछ, किनभने म चाहिँ आज चाहिँ यहाँ काठमाडौँ भ्यालीदेखि पूर्वतिर जाँदैछु होइन। किन भन्दाखेरि चाहिँ म अनएक्सपेक्टेड जानुपर्ने भयो, सायद म जाँदिनँ होला भन्ने सोचिरहेको थिएँ, तर जानै पर्ने भयो साथीहरू होइन। बाटो के कस्तो छ है, बाटोको अपडेटहरू पनि सबै तपाईँहरूलाई म दिनेछु आजको भ्लगिङ मार्फत। किनभने अब अहिले चाहिँ बर्खायाम छ नि त, बर्खायाममा चाहिँ बाटोहरू बिग्रेर यस्तो दिमाग खराब भएको छ अरे भन्ने कुरा सुनेको थिएँ मैले। भकुण्डे बेसीदेखि उता चाहिँ खोइ कहाँसम्म होइन, अब त्यहाँनिर के छ अवस्था भन्ने मलाई लागिरहेछ क्या। अब त्यहाँदेखि जान सकिन्छ कि सकिँदैन, एकजनाले त त्यहाँनिर त बाइक पनि जान सक्दैन भन्ने पोस्ट चाहिँ गरेको देखिरहेको थिएँ, अब हो कि होइन। अब फेरि त्यो बाटो चाहिँ के छ भन्दाखेरि हाइसहरू हिँड्ने बाटो हो नि त। अब नर्मली हाइसहरू हिँड्ने बाटो त त्यस्तो साह्रो नबिग्रिनु पर्ने जस्तो लाग्छ मलाई जहाँसम्म। अब let's see, अब जस्तो हुन्छ त्यस्तै म तपाईँहरूलाई देखाउने नै छु होइन, केही छैन। अब सकिनँ नै भने अब केही न केही विकल्प होला नि त, अरू पनि मान्छेहरू जाँदै गरेको होला होइन। मलाई चाहिँ अलिकति एक्साइटेड चाहिँ किन छु भने बाटो चाहिँ कस्तो होला भन्ने कुरा भइरहेछ क्या, दिमाग खराब, हल्का चिन्ता पनि लागिरहेछ। बाटो चाहिँ खडुस भयो भने त यार कसरी जाने भन्ने एक किसिमको पुरा त्यस्तो खालको चिन्ता पनि लागेको छ क्या, अनि हल्का तनाव लागिरहेछ। अब तर पनि केही छैन, अब सबै गइरह होला होइन, त्यही नै हो। तर आज म चाहिँ एक्लै यहाँनिर बाइकमा सवार गरिरहेको छु होइन, एक्लै गइरहेको छु टक्क लाएर। एक किसिमले अब जस दुईजनासम्म भए चाहिँ मजा हुन्थ्यो, तर डबल चाहिँ लङ यात्रामा थाक्न चाहिँ ओभर थाक्छ है। सिङ्गल नै मजा चाहिँ मजा आउँछ, यस्तो दामी मजा आउँछ सिङ्गल चलाउनलाई होइन। तर पनि जे होस् दुईवटा बाइक भए चाहिँ दामी हुन्थ्यो क्या, दुईवटा बाइक भए चाहिँ यस्तो टक्क गफसफ गर्दै टक्क अर्कै भाइब हुन्थ्यो क्या दुईजना भएको भए चाहिँ। अब म त एक्लै छु साथीहरू, तर पनि केही छैन, केही छैन, एक्लै चल्छ, म एक्लै भाइब हान्न सक्छु म होइन। अब जिन्दगीमा सधैँभरि त कहाँ अरूले साथ दिन्छ र होइन साथीहरू। अब के गर्ने, आफ्नै छायाले त साथ छोड्छ यहाँनिर, सधैँ अरूको साथ खोजेर त कहाँ भयो त, के गर्ने हो साथीहरू। र यसरी हिँड्ने बेलामा पछाडि झोला भिरेर हिँड्न परेको छ आफू चाहिँ, साला थुक्क जिन्दगी। यस साह्रो धुलो यस्तो बाटोमा पनि, ए तेरिका आम्मामामा, धुलो। मास्क त लाउनै पर्ने त, फेरि मास्क कस्तो लाउन बिर्सेँ मैले। च्यात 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 धुलो त साथीहरू। तपाईँहरूले चाहिँ यहाँ देख्नु भएको छैन होला क्यामेरामा होइन, क्यामेराले त राम्रो खिच्छ नि त त्यो, मतलब त्यो हाई क्वालिटीमा खिच्छ, अनि त्यही भएर धुलोहरू पनि खासै देख्दैन, तर वास्तवमा धुलो ओभर उडिरहेको थियो क्या अघि। र साथीहरू है, यो चाहिँ ठ्याक्कै मलाई ठाउँको नाम थाहा भएन, यो के हो, यहाँ के लेखाएको छ, बनेपा, जनगल बनेपा रहेछ होइन। हेर्नु यहाँनिर बाटो यस्तो छ साथीहरू, यस्तो हालत छ, त्यहाँ त्यस्तो छ, यता पनि यस्तै छ है। गाह्रो रहेछ है साथीहरू बाटो चाहिँ। अब आज त राति 1-2 बजीतिर मात्रै पुगिन्छ क्या इटरी। यति बेला म यहीँ छु, त्यही पनि बाटो यस्तो छ होइन, ठाउँ ठाउँमा बस्दै पनि जानु पर्यो, गाह्रो छ। आमामामा हेर त, यो गाउँको बाटोको भन्दा पनि हालत खराब भएको रहेछ यहाँ त। यहाँ त्यस्तै, त्यहाँ त्यस्तै। ला यो त अर्कै बाटो जाने बाटो हो क्या यो त, कि एकै ठाउँमा भेट हुन्छ। आच्छी ल कट्टु लगाएर हिँड्ने बेला भयो साथीहरू, म त पेन्ट त सबै बिग्रिन्छ त यस्तोमा त नि। आमामामामा बिजोक भयो बिजोक यार साथीहरू यार। अब पेन्ट फुकालेर कट्टु लगाएर हिँड्नु पर्ला जस्तो छ। यत्तिरिका बाटो के हो यो? के हो यो बाटो? भएन यार, भएन। आमामामामा, बिजोग हुने भइगयो नि यार। अब अझै उता भकुन्डे बेसी त्यो उता कस्तो छ कुनि थाहै छैन होइन। योभन्दा त गाउँको बाटो ठिक होला हौ। बन्न चाहिँ बनेको यो बाटो होइन, बनाउँदै गरेको हो। अब यो असार मास, अब यो जुन बर्खा सिजनमा बाटो बनाउने अनि नसकेको काम हतार हतार सकाउने चलन छ नि त नेपालमा। फेरि अगाडि चाहिँ फेरि हुँदैन काम होइन, जब चाहिँ बर्खा लाग्छ अनि चाहिँ काम सुरु हुन्छ है। राम्रो ल तलैबाट आएको भए हुन्थेछ यार, कम्तीमा त्यहाँदेखि त अलि राम्रो बाटो थियो। यो त पल्लो छेउसम्म यस्तो रहेछ ला। थेत। मेरो विचारमा चाहिँ होइन, अहिलेसम्म बुझ्दाखेरि बाइकमा चाहिँ नआएकै राम्रो जस्तो लाग्नु थाल्यो है साथीहरू। अब आम्मामामा, अब अहिले नै यस्तो भन्दैछु म, यहाँ पर झन् त्यो भकुन्डे बेसी त्यो उताको बाटो देख्यो भने म कस्तो होला। मलाई चाहिँ फेरि यो बाइकमै हिँड्न राम्रो लागेर मात्रै हो कि, नत्र भने म गाडीमै जान्थेँ जान त। आम्मामामा, यस्तो छ हेर त ल, बाटो नै खराब हो यो, कहिले राम्रो हुँदैन यार यहाँको बाटो त। बल्ल बल्ल निस्क्यो यार, सासै थुन्ने जस्तो भएर यार। थेत, आम्मामा, धुलो हेर न फेरि, धुलो धुलो। यस्तो नराम्रो बाटो चाहिँ धेरै रहेछ यहाँनिर चाहिँ। अब ठिक छ, यहाँदेखि उता चाहिँ राम्रै बाटो छ। अब उता भकुन्डे बेसीदेखि उता चाहिँ हेरौँ कस्तो छ है त एकछिनमा। पानी पऱ्यो भने त आज त मेरो हरि बिजोगै हुन्छ। पानी चाहिँ नपर्दै हुन्थ्यो भने क्या। कहाँ आइपुग्यो यो बाटोहरू पनि जताभावी, यो ट्र्याकहरू यता र उता बनाएको रहेछ साथीहरू होइन। यहाँदेखि ओह्रालो झर्ने बाटो एउटा उता जाने बाटो थियो, अहिले एउटा मात्रै बनाएको छ कि क्या यहाँनिर। अरे यहाँबाट होइन क्या हो, उता पूर्व जाने कहाँबाट हो? पूर्व जाने कता हो? इटरीतिर। अँ ए उताबाट चाहिँ हो? कहाँबाट छुट्छ? कहाँबाट छुट्छ? अलि अगाडिबाट हो? अँ ए हो र, ल thank you है। म जहिले यहीँ झुक्किन्छु यार, ऊ त्यहाँबाट क्या, त्यहाँबाट रहेछ कि। हेत्तेरिका, जहिले म यहाँनिर झुक्किन्छु, यहाँनिर उता अगाडि गइरहेको हुन्छु। अनि यो ओह्रालो गई, यहाँ ओह्रालो पुगिसकेपछि थाहा भयो क्या मलाई बल्ल, यहाँबाट हो क्या। छैन नेपालमा यहाँ यता यता यो बाटो यता जाने, यो बाटो यता जाने भनेर बोर्ड टाँस्नु पऱ्यो नि यार। छैन केही पनि यार, झुकिहाल्छ नि। अब हामी नेपालको मान्छे, मै त झुकिएँ होइन, अब बाहिरको मान्छे झन् कस्तो नझुकेला त। दिमाग खराब, के भन्ने त। रोड त बन्दैछ आफ्नो ठाउँमा छ, तर हुनु पऱ्यो नि त एउटा बोर्ड त होइन। बोर्ड नभइसकेपछि त कसरी मान्छेले थाहा पाउँछ हौ। यहाँ त कुरो आइरहेको त यार, भेटाएर कस्तै रहेछ ठाउँ है। के यहाँ चेकिङ भइरहेको क्या हो? अस्ति नै त हामीलाई यहाँनिर चेकिङ गराएको थियो, अहिले त चेकिङ बाइकलाई चाहिँ छैन रहेछ, गाडीहरूलाई चाहिँ चेकिङ रहेछ साथीहरू होइन। आमा, झन् झन् माथि आयो झन् झन् चिसो हुन्छ यार। ओ my God, के हो यार, यस्तो साँघुरो बाटोमा यार दुइटा बस झन्डै ठोकिएको। हैट, मितेरी रहेछ, कहाँबाट आएको हो यो? कहाँको मितेरी हो यो? आमामा, यति सानो बाटोमा त यो खास यो बाटो चाहिँ अब यो बस कुद्नलाई बनाएको होइन अरे के, यो हाइसहरू अनि यो सानो सानो गाडीहरू हुन्छ नि, उनीहरूको लागि मात्रै फिट छ अरे क्या यो बाटो चाहिँ। बसको लागि चाहिँ यो हुँदैन अरे क्या यो बाटो चाहिँ खास। यति सानो छ अनि गाह्रो भइहाल्छ नि, दुइटा त कसरी कट्नु अनि। हैट,
2 hours later.
देखि हो क्या बाटो चाहिँ अलिकति अफरोड भनेको यो ठाउँदेखि हो। यहाँनिर चाहिँ जे होस् अलि चाँडै आइपुग्नु पर्थ्यो क्या म है, अब त्यही कामले गर्दा ढिलो भइहाल्यो। यहाँदेखि हो क्या पुरै बाटो खडुस भनेको चाहिँ। पोहोर त झन् कस्तो थियो, अब अहिले पनि बाढीले पहिरोले अलिकति बिगारेको छ भनेर चाहिँ सुनेको थिएँ होइन। अब हेरौँ let's see कस्तो छ। बगिरहेछ बग्न त उता खोलाहरू पनि होइन, खत्रै। के भएछ गाडी ब्रेक फेल भयो क्या हो, के भएछ? ए होइन रहेछ यार, यस्तो अशुभ बोलेर। यस्तो यो बसहरूलाई चाहिँ यस्तोमा चाहिँ अफरोडमा चाहिँ बाल हुँदैन क्या, यस्तो गाडाङ गुडुङ बाटो यस्तो गाडाङ गुडुङ बाटो पनि गाडाङ गुडुङ तरिकाले हिँडिहाल्छ होइन। सानो सानो गाडीलाई चाहिँ गाह्रो हुन्छ क्या यस्तोमा। तर अलि राम्रै छ त यहाँसम्म त यार, यहाँसम्म चाहिँ ठिकै छ है। पर कस्तो होला आम्मामा, यत्तिकै भयो भने त भइहाल्यो नि। पक पक बस पक, म अगाडि जान्छु। आम्मामा सबै लातलुत गाडीले बाढीले लगेर है बाटोहरू। आम्मामा हेत्तेरिका, यस्तो अफरोड छ नि। आम्मामा ल घाम लाग्यो धन्न, ल घाम लागेर हो क्या यत्तिको हिँड्न पाएको। पर अलि बाटो बिग्रेकै छ भने पनि यस्तै घाम लाग्दियो भने चाहिँ फेरि यसरी चिप्लिँदैन क्या, यस्तो सजिलै तरिकाले जान सकिन्छ होइन। यति चाहिँ ढुक्क भइन्छ क्या घाम लाग्यो भने। आम्मामामा राइट राइट साथी हेर्नु त यहाँनिर घर लडेको, ए खोलाको किनारमा घर बनाएर यहाँनिर लडेको, लडेको भन्दा पनि खोलाले यो बाढी आएको बेला लडाइदिएको हो कि। अब यस्तो, अब यो एरियातिर चाहिँ होइन यस्तो केसहरू धेरै छ क्या, कति घरहरू लगिदिएको अनि त्यस पछाडि स्कुलहरू भत्काइदिएकोहरू कति छ। अब यो पनि जोखिममा छ यो घर पनि, अब त्यहीँ खोला छ। के भएछ फेरि त्यहाँनिर यस्तो यस्तोहरू भएर चाहिँ फेरि टाइम वेस्ट हुन्छ क्या बाटो, अनि भरे राति झन् राति पुगिने सम्भावना हुन्छ। बाटो बन्दै गरेको छ कहीँ कहीँ के होला होइन। आमामामा हे हे के भएछ? अघि मलाई सबै यो हाइसहरू छोड्ने हाइसहरूलाई म आज अब छोड्दैछु होइन। अघि मलाई सबैले छोडेर नि बर घुम्ती बाटोमा कता हो के हुँदो रहेछ त्यहाँ चाहिँ हुनु चाहिँ? ए बाटै सानो रहेछ त यहाँनिर। ए बन्दै रहेछ त हौ बाटो त, जालीहरू तारहरू हाल्दै काम भइरहेको रहेछ। सही हो। ल आथा तर पोलो यार घामले, बिस्तारै हिँड्दा चाहिँ पोलिदिइहाल्छ क्या फेरि। अब स्पिड कैयो भने चाहिँ हुँदैन नि त, खासै केही फरक पर्दैन। ट्र्याक्टरले के झारेको रहेछ क्या अघि त्यहाँबाट। तर यसरी मलाई राइडमा हिँड्नु चाहिँ मजा लाग्छ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला साथीहरू। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर कति धुलो उड्काएको छ। यत्तिकै फेरि बसकै पछाडि परिएछ यार। आम्मामा हेर कसरी चलाएको हेर त्यहाँ, बाटै देखिँदैन मैले त यार। यस्तोमा त यस्तो सानो गाडीहरूको त काल हुन्छ नि त, काल सानो गाडी भन्दा पनि मुनि होचो भएको क्या, मुनिको भएको होचो हुन्छ नि, टायर सानो भएको गाडीहरू। अनि के हो त यो, के को फेरि चेकपोस्ट पो रहेछ त यहाँ अगाडि होला। के चेक गर्दैछ यहाँनिर चाहिँ? टाइमिङ होला है, कति बजी आइपुग्यो, कति बजी पुग्यो, कति बजी आइपुग्नु पर्ने, किन ढिलो किन छिटो भनेर होला टाइमिङ चेक गर्छ नि त। ओइच ल अब लगभग लगभग सकियो होला। अब खुर्कोट सुरु हुन आँट्यो साथीहरू। खुर्कोट भन्दै थियो अघि त खुर्कोट होइन, पहिला मुलकोट आउँछ, अनि मुलकोट आइसके पछाडि मात्रै खुर्कोट आउँछ के। यताको बाटो त के छ नि, तर यो खुर्कोटको बाटोले पनि अलिक टाइम चाहिँ खाइदिन्छ है साथीहरू, किनभने घुम्ती नै घुम्ती छ क्या। अब घुम्तीमा अलिक गाह्रो हुन्छ नि त, अलि स्पिड गर्न सकिँदैन, घुम्ती नै घुम्ती छ, पुरै स्नेक जस्तो उकालो घुम्ती छ, अनि फेरि ओह्रालो घुम्ती छ, त्यस्तो छ क्या। क्वालिटी बिच रिसोर्ट भनेको यही हो क्या। पोहोरको बाढीले तहस नहस बनाएको थियो, फेरि उनीहरूले चाहिँ फेरि मर्मत गरेर फेरि बनाइसकेछ। हेर्नु त साथीहरू, ए यो कस्तो थियो नि पोहोरको भिडियो छ भने म पोहोरको भिडियो पनि हाल्छु मिलाएर होइन। हेर्नु त है, आम्मामा, ल अहिले बसेँ है म। ल हेर्नु त साथीहरू, आम्मामा यस्तो दामी ठाउँ छ क्या। खोला त्यही छ, खोला होइन नदी, कोसीको छेउमा पुरै भरिएको थियो क्या यहाँ त, सबै त्यो वरिपरि होइन सबै भरिएको थियो यहाँनिर चाहिँ। म मेरो पुरानो भिडियो छ भने म त्यो जोडेर पनि देखाइदिन्छु होइन। यस्तो थियो यहाँनिर, अहिले फेरि पुनर्निर्माण गरेर दामी बनाएर रहेछ यार। क्वालिटी बिच रिसोर्ट है त। तर ठाउँ चाहिँ फेरि दामी हो क्या यो। किन दामी भन्दाखेरि चाहिँ अब त्यो बिच अब कोसी नजिकै गर्मी पनि छ होइन, गर्मीमा हल्का टक्क यो पानीमा स्विमिङ गर्दै निस्किँदै बस्दै टक्क बस्ने खाने पनि दामी रहेछ क्या। क्वालिटी बिच रिसोर्ट है गाइज, तपाईँहरू पनि आउनुभयो भने चाहिँ यहाँनिर भिजिट गर्नु होला। वान अफ the best छ ठाउँ चाहिँ होइन, मलाई पनि राम्रो लागेको ठाउँ हो क्या, जे होस् बाबा। ल सो अलराइट गाइज है, म चाहिँ यो ठ्याक्कै यहाँनिर रातमाटे डाँडामा आइपुगेँ। रातमाटे डाँडै त भन्छ होला नि यो। बर्दिवास अझै यहाँदेखि 50 किलोमिटर रहेछ, 85 है, 85 85। ल साथीहरू हेर्नु त यहाँ कस्तो रातो माटोको त्यहाँ खानी छ क्या, खानी यहाँ रातो माटोको हेर्नु न, जताततै रातो माटो छ है, कति रातो रातो छ बाफ्रे। तर यहाँ गर्मी हुन्छ यार, यहाँ त नबस मलाई, बस्नु त बस्यो भए त हुन्थ्यो है। यस्तो दामी ठाउँ छ। कति बजेछ अहिले? 10:38, 10:30 मात्रै हुँदो रहेछ है साथीहरू भर्खरै। पहिला हामी साथीसँग आउँदाखेरि, म साथीसँग आउँदाखेरि यहाँनिर कति बजे आइपुगेको भने 12:30 बजे आइपुगेको दिउँसो। भनेपछि बस्दै बस्दै आउनु र सरासर हिँड्नुमा यति डिफ्रेन्ट पर्दो रहेछ क्या साथीहरू, हेर्नु त है होइन। अब सरासर आएँ म, बिस्तारै नै आएँ तापनि यति बेला आइपुगेँ है। अब बस्दै आएको भएको भए मलाई अझै ढिलो हुन्थ्यो क्या होइन। त्यही नै हो साथीहरू, अब यो रातमाटे डाँडामा गएर हेरिदिउँ कि जस्तो लागेको थियो, तर पनि म हेरिनँ होइन, मेरो पुरानो भिडियोहरूमा पनि छ क्या, त्यही भएर पनि भएन है। अब अलिकति टाइमको पनि ख्याल गर्नुपर्ने हुन्छ अहिले चाहिँ मलाई, आज चाहिँ मलाई, किनभने म ढिलो हिँडेको छु नि त। अब म अलिक पर शीतलमा पुगेपछि बसौँ भनेको शीतलै छैन यार, यहाँ पुरै गर्मी छ। यो डाँडामा त गर्मी हुन्छ नि अहिले त, कस्तो गर्मी हुन्छ। त्यही माथि माथि त्यो टिनको राखेको हुन्छ होइन छाना, त्यस्तोमा तातिएर बस्नै सक्दैन। यो एरिया चाहिँ किन हो किन होइन, अब घाम यस्तो लागिरहेछ अनि तातो हावा आउँछ क्या यहाँनिर चाहिँ, त्यही भएर यहाँ चाहिँ बस्न त ठिक हो, मौसम चाहिँ अलिकति तातो भएर मात्रै हो क्या, नत्र बस्न डाँडाहरू हेर्न चाहिँ फेरि दामी छ नि यतातिर। ल म चाहिँ सरसर्ती अगाडि गएँ है त। सो साथीहरू म चाहिँ खुर्कोट पनि कटिसकेको छु अहिले। त्यहाँदेखि माथिको यो डाँडातिरको यो रोड हो यो चाहिँ होइन, यो ठाउँलाई चाहिँ के भन्छ थाहा भएन, तर जे होस् खुर्कोट चाहिँ कटिसक्यो। अनि यहाँ हाइसहरू जाँदैछ, यो काठमाडौँ सिन्धुली हुँदै धरानसम्म जाने हाइसहरू रहेछ दुइटै, टक्क जाँदैछ। यिनीहरूको पछि पछि छु म पनि। यस्तो छ क्या यो, त्यही भएर यस्तो बाटोले चाहिँ टाइम खान्छ क्या, नत्र भने त अलिक चाँडै पनि पुगिन्थ्यो होला है। अब्बर थाक्यो साथीहरू, अब्बर थाक्यो। कति बज्यो? 11:17 भएछ यार। खुर्कोट कटिसकेर यो बाटो खुर्कोटको बाटो भनौँ न, यहाँ छु साथीहरू है। बिस्तारै बिस्तारै जान्छु म, थाकेँ एकैछिन हात बिछाएको मैले, गइ पनि हाल्छु अब म। घाम यस्तो दामी लागेको छ है, अब माथि माथि चाहिँ चिसो छ जस्तो छ, कुहिरो देखिँदैछ यहाँदेखि है, माथि अलिक चिसो हुनसक्छ। नेपाल अचम्मको छ क्या साथीहरू। यहीँ तल यस्तो गर्मी भएको थियो है, यहाँदेखि तल हेर्नु न, ए यहाँदेखि यहाँ आइसके पछाडि चिसो फिल भइसक्यो मलाई क्या। यो सिन्धुलीगढी जाने बाटो आइपुग्नु आँट्यो होइन। हेर्नु त यहाँदेखि हावा पनि चलिरहेको छ दामी। अनि त्यस पछाडि यो के अरे कुहिरो हेर्नु न, कुहिरो यस्तो छ। यहाँदेखि अलिकति पर गएर ओह्रालो झऱ्यो भने आम्मा गर्मीले पाकिन्छ। अचम्मको है नेपाल, साँच्चीकै अचम्मको छ क्या। हेर्नु त कति चिसो चिसो आएको छ हावा। म चाहिँ वान अफ the best ठाउँमा आइपुगेँ है। वान अफ the best ठाउँ म किन भन्छु भने पहिला हामी सुरुमा काठमाडौँ आउँदाखेरि फर्स्ट टाइम म चाहिँ बाइकमा काठमाडौँ आउँदाखेरि यहाँ आएको थिएँ क्या म पनि होइन। यहाँनिर चाहिँ आएर जे होस् बसेको थियौँ, अनि जे होस् यहाँबाट बसेर भ्यूहरू हेरेको थियौँ होइन। यहाँ माथि सिन्धुली, I love Sindhuli लेखेको छ होला समथिङ यहाँ भित्तामा चाहिँ। अनि जे होस् राम्रो लाग्छ क्या यो ठाउँ, यस्तो दामी लाग्छ नि। यहाँ छ्यास्स बस्नुपर्छ क्या हो, बसौँ कि नबसौँ, टाइम छैन यार। आइए यस्तो गलेको छ गल्न त होइन, यस्तो गलेको छ। छ्यास्स भित्र गएर एक राउन्ड हान्छु, हिँड्छु, अनि खुट्टा तन्काउँछु, अनि हिँडिहाल्छु फेरि। अनि तल खाना खानु पो जानु पऱ्यो होटलमा। खाना खाने ठाउँमा चाहिँ गएर बस्नु पऱ्यो क्या। आइए यस्तो थाकिरहेको छ। यहाँ के को मूर्ति बनाएको छ यहाँनिर? I love Sindhuli लेखेको थियो यहाँनिर चाहिँ। अब मेट्यो कि क्या जस्तो लाग्यो मलाई, पहिला चाहिँ थियो। ए छ छ छ, I love Sindhuli तलबाट देख्छ क्या, यहाँबाट देख्दैन, तलबाट देख्छ। सट्ट आउच, ए खुट्टै मेरो त खुट्टै सुतेछ यार, खुट्टै निदाएछ मेरो। यहाँदेखि कस्तो छ डाँडाहरू देख्दो रहेछ, त्योभन्दा योभन्दा त माथिदेखि नै दामी देख्छ देख्नु त। तर जे होस् पहिला यहाँ बसेको हुनाले चाहिँ यहाँ सही लाग्छ क्या मलाई। पहिला यहाँ बस्यौँ, खाजा खायौँ हामी, अनि गएको काठमाडौँ। फर्स्ट टाइम म काठमाडौँ जाँदा है बाइकमा यस्तो गाह्रो भएको थियो मलाई आम्मामा यो बाटो हिँड्नलाई। ल खुट्टा तन्किहाल्यो, अब म गइ पनि हालेँ। जे जस्तो भए पनि पानी चाहिँ नपरे हुन्थ्यो भन्ने मेरो मान्यता हो। ए कुदिहाल्ने हो क्या, यसरी बस्ने नै होइन। त्यो माथिको अहिलेको डाँडाभन्दा त यताबाट पो दामी देख्छ त रोड त, हेर्नु है। ए हेर्नुहोस् त कस्तो बवाल देखिरह। उह उहाँ तलसम्म देख्छ क्या, तल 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 तलसम्म। आम्मामा यस्तो घुम्तीमा पनि बसहरू ल्याउँछ यार। सानो सानो मोडहरू छ तर बसहरू सर्ट सर्ट कटाउँछ यार। आम्मा खतरा हो क्या ड्राइभरको, यो ड्राइभर गुरुजीहरूको चाहिँ मुटु चाहिँ मान्नुपर्छ क्या साथी हो यतातिर खतरा हुन्छ यार। आम्मा
Much, much, much later.
Checking रहेछ त यहाँ त। के लाइसेन्स सर? के भने लिनु त सर, प्लास्टिकभित्र राख्दा पनि भिजेछ। हस् thank you sir. यस्तो प्लास्टिकमा बोकेर हिँड्नु पऱ्यो कभरहरू बिग्रेर है। ओके चेकिङ भयो, तर जान दिनुभयो मलाई, किनभने मसँग लाइसेन्स थियो, बिल बुक थियो। हामी काठमाडौँबाट आएको मान्छे हो, हामीसँग लाइसेन्स बिल बुक छ, तर बिर्सेर चाहिँ नहिँडौँ होइन, तपाईँहरू पनि बिर्सेर चाहिँ नहिँड्नु होला। सो अलराइट गाइज है, म चाहिँ यहाँनिर अहिले चतरा आइपुगेको छु। अनि यहाँ कस्तो गर्मी भयो नि त, गर्मी भएर यहाँ टक्क बसेर एकछिन चिसो चिसो खाएर रेस्ट गरेर अनि फेरि म चाहिँ अब यहाँबाट लाग्दैछु है। अनि as you can see guys, तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु चतरा कोशी, चतरा कोशी भन्छ क्या यसलाई पनि, कोशी नै भन्छ मान्छेहरूले चाहिँ प्रायः है। अहिले यत्रो बढेको छ नि यहाँनिर, आम्मामामा के बढेको छ भन्दाखेरि खोला बढेको छ क्या, ए के अरे कोशी बढेको छ क्या। जे होस् यहाँनिर चाहिँ होइन हिउँतिर चाहिँ बोटहरू चल्छ क्या, कत्रो छ क्या अहिले त आम्मामा।
खै पोहोर साल त यति बेला पनि चलेको देखिरहेको थिएँ मैले होइन, अहिले चाहिँ किन बन्द गरे हो। बोट चाहिँ यति बेला चलिरहेको थियो है बोटहरू। तपाईँहरू चाहिँ बोट चढ्नुहुन्छ भने यहाँ आएर चाहिँ चढ्न सक्नुहुन्छ। हिउँद बेला चाहिँ स्पेसली हिउँद बेला चाहिँ चल्छ नै होइन। पूर्वाञ्चलकै सबैभन्दा ठुलो भाटभटेनी हो है साथीहरू यो चाहिँ। यस्तो ठुलो छ नि यहाँभित्र त आमामा। पहिला ओपनिङको बेला त यहाँ त कति धेरै मान्छेहरू आएको थियो है आमामा।